सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम सस्कृति पार्क आइपुगेको छु। यो श्रम सस्कृति पार्कको पार्किङ एरियामा यहाँ देख्न सक्नुहुन्छ अहिले थुप्रै गाडीहरू, विशेष गरी सिक्किमबाट आएको गाडीहरू देख्न सकिन्छ। यहाँ वेस्ट बेङ्गलको गाडीहरू, यहाँ वेस्ट बेङ्गलको गाडीहरू यहाँ देखिरहेका छौँ। यहाँनिर हरेक दिन जसो यहाँ आइराख्नुहुन्छ। आज त झन् सोमबार, आज कोका श्रमदान 2 को लागि हजारौँ श्रमदाताहरू अहिले भिरमा पाइप तानिराख्नु भएको छ भने यहाँ पार्कमा पनि हजारौँ आन्तरिक पर्यटक र बाह्य पर्यटक पनि भन्नुपर्छ, किनभने इन्डियाबाट अहिले धेरै आउन थाल्नु भएको छ। बिहारबाट, वेस्ट बेङ्गलबाट अहिले थुप्रै हाम्रो श्रम सस्कृति पार्कमा घुम्न आउने पर्यटकको अहिले ताँती लागेछ। यसले गर्दाखेरि आन्तरिक मात्रै होइन, अहिले बाह्य पर्यटकको पनि आगमन हुँदैछ। यसको ज्वलन्त उदाहरण यहाँ देख्न सकिन्छ। पार्किङ अहिले पुरै फुल भइरहेछ। हामीलाई यो पार्किङहरू सानो भइरहेछ, यो पार्किङ हामीले ठुलो बनाउनु पर्ने देखिँदैछ। यहाँ मात्रै होइन, माथि चोकमा पनि पार्किङ गरिन्छ। यहाँ देख्न सकिन्छ अहिले थुप्रै यसरी यहाँका सवारी चालकहरूले अहिले राम्रो यहाँ यो कमाउने एउटा राम्रो स्टेसन बनाएको छ यहाँनिर। हरेक दिन यहाँनिर आउनुहुने पर्यटकहरूलाई सेवा दिइराख्नु भएको छ। यहाँ देख्न सकिन्छ गाडीहरू अहिले राख्ने ठाउँ छैन। यहाँ देख्न सकिन्छ पार्किङ एरियामा यसरी अटी नअटी अटो रिक्साहरू छ। विशेष गरी अहिले सिक्किमबाट 5-6वटा गाडी त यहीँ देख्न सकिन्छ। यहाँ निकै भिडभाड छ भनेपछि पार्कभित्र पक्कै पनि भिड छ, आउने जाने क्रम जारी छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै आउनु हुँदैछ, जानु हुँदैछ। यति भिड छ यहाँ अहिले यो ठाउँमा। यहाँ म्युजिक यहाँ देख्न सकिन्छ। यहाँ रक गार्डनको प्रवेशद्वार, यता फ्लर ब्रिजको यो फुल यस्तो मजाले फुलेछ। यो चाहिँ विष्णु दिदीहरूले पोहोर मल लगाइदिए पछाडि उहाँहरूले मेन्टेनेन्स गरेपछि एकदम राम्रो फुलेको छ है यो फुलहरू। अब भने फ्लर ब्रिजमा आजको भिड यहाँ आँटी नाटी छ, ब्याकअप भिड छ, देख्न सक्नुहुन्छ। खुट्टा टेक्ने ठाउँ छैन, गाडी पास गर्नलाई पनि गाह्रो छ आज यहाँनिर। यसरी बाटो छोडिदिनुहोस् है, बाटो। यो खास फुल चाहिँ एकदम मजाले फुलेको छ यहाँनिर। यो माथिको यो ट्रिम गरेको यसपालि राम्रो फुल्यो यहाँ चाहिँ। यो अहिले फ्लोर ब्रिज यो मुखैमा छु अहिले म, एसएनएस चौतारा यहाँबाट छिर्ने ठाउँ मुखैबाट यति अहिले आज क्राउड छ। My God, आज बगहरै पाखैभरि आज श्रमदाताहरूको मेला लागिरहेछ भनेपछि यहाँ पनि त्यत्तिकै यहाँ अहिले निस्कने चढ्नेको आज हुल कहाँ हुल छ। आज हाम्रो स्टाफहरूलाई पनि निकै गाह्रो भइरहेको होला आजको यो भिडले। यहाँ ठाउँ सानो भयो दर्शक महानुभाव, यो अब यो ठाउँले हामीले लगभग पुग्ला जस्तो छैन, यति क्राउड छ भित्र। अझ धरानभन्दा बाहिरको पनि देख्न सकिन्छ यहाँ। अघि नै मैले तपाईँलाई देख्छ कि सिक्किमबाट निकै एउटा गाडी आएछ। यहाँ हाम्रो ढुङ्गे धारामा पानी पिउने यहाँ चाहिँ निकै सहज भएको छ। यो ढुङ्गे धारा बनाइदिनु भएर हाम्रो स्वर्गीय मोहन कुमार मोहन श्रेष्ठको स्मृति यहाँ बनाइदिनु भएको उहाँको परिवार यसरी पानी यसरी यहाँ अहिले ढुङ्गे धारा, दुईवटा ढुङ्गे धारा निर्माण भएर सञ्चालित छ, सेवा दिइरहेको छ त्यहाँबाट। आज त यहाँ पुरै मेला लाग्यो। श्रम सस्कृति पार्क विशेष पार्क भएको कारणले गर्दा अहिले धेरै ठाउँबाट यहाँ घुम्न आउने क्रम घुइँचो छ। वास्तविकमा यो श्रम सस्कृति पार्कको एउटा जुन हिसाबले बनिएको छ, जुन यसको कन्सेप्टले बनिएको छ, यो पक्कै पनि पृथक छ। अरू ठाउँको पार्कहरूभन्दा यो किन पनि फरक हो भने सम्पूर्ण श्रमदाता र दाताहरूको आर्थिक सहयोगमा बनेको यो पार्क हो। र यहाँ धेरै विशेषता छ, यहाँ डाइभर्स छ, यहाँ एकै किसिमको छैन, धेरै फरक फरक टाइपको यहाँ पार्क निर्माण गरिएको छ। यहाँ अहिले रोज गार्डन यहाँ देख्न सकिन्छ। यहाँ हाम्रो दिदी बहिनीहरूको श्रमबाट बनेको यो जम्मा 59 दिनमा बनेको पार्क हो यो। अहिले थामै नसक्नुको भिड छ अहिले यहाँनिर। यहाँ देख्न सकिन्छ, यहाँनिर भारी वारी आज थाम्नै नसक्ने अवस्था छ आज। अब यो ठाउँले पनि नपुग्ने अवस्था भइसकेको छ। अझ हामीले अरू पार्कहरू निर्माण गर्नुपर्नेमा हामीले निर्माण गर्नुपर्ने भइसकेको। यहाँ थुप्रै अहिले बाहिर हुनुहुन्छ, भित्र घुइँचो, यहाँ फोटो खिच्नेको बस यति आनन्द इन्जोय गर्नुपर्छ। आजको मौसम फेरि यस्तो मजाको छ दर्शक महानुभावहरू, यहाँबाट भेटर क्लियर देखिरहेको छ, यस्तो क्लियर देखिरहेको छ माथि डाँडाहरू, एकदम ब्लू स्काई, अलिअलि बादलहरू पनि बनिँदैछ, घाम लागिरहेछ एकदम मजाले। तराईमा हुस्सु भए पनि अहिले धरानमा मजाले घाम ल्याइरहेछ। यहाँ हाम्रो एचडिएस रक गार्डनको नेसनल फ्ल्याग फरफराइरहेछ। ओ my God, आज त हाम्रो स्टाफहरूलाई नै धौ धौ परिरहेछ। यहाँनिर नियन्त्रण गर्नलाई, भिड नियन्त्रण गर्नलाई हाम्रो नगर प्रहरीहरू यहाँ आएर यहाँ सम्झाइरहेका छन्, चढ्नुहुन्न माथि त, तर चढिदिइराख्नु भएको छ। My God, यसले भन्छ यो भिडहरूले भनिरहेछ धरानको पर्यटनलाई अब कसैले रोकेर रोक्न सक्दैन, कसैले विरोध गर्दै गरेको भरमा धरानको पर्यटन बिग्रिँदैन। धरानको पर्यटन अब एउटा गति लिइसकेको छ, यो गति कायम रहनेछ र हामीले कायम राख्नको लागि हरेक दिन अथक मेहनत गरिरहेका छौँ। हर्क साम्पाङज्यू हरेक दिन धरानकोबाट विकासको लागि, धरानको सुशासनको लागि हरेक दिन चिन्तित हुन्छ। धरानलाई 5 वर्षमा केही न केही गरेर देखाउँछु भन्ने उहाँको जुन अठोट थियो, दृढ अठोटको कारणले गर्दा यो बनिएको छ। दर्शक महानुभाव, यहाँ थुप्रै विरोधहरू भएको थिए, यो रोज गार्डन बनाउँदा पनि विरोधहरू आएको थिए। यो चाहिँ अर्कै पार्कको जग्गा हो, यहाँ बनाउन पाउँदैन भन्ने सम्मको भन्न पनि भ्याए, तर ज्याद्रो भएको कारणले गर्दाखेरि त्यस्ता चेतावनीहरूलाई व्यवस्था गर्दै आफ्नो उद्देश्य अनुरूप उहाँ लागिराख्नुभयो। त्यसको नतिजा हो यो। अहिले यहाँ देख्न सकिन्छ, यहाँ हजारौँ श्रमदाताहरूले सहयोग गर्नुभएको छ। हाम्रो दिदीबहिनीहरू, विशेष गरी एसटिभी रोज गार्डनका दिदीबहिनीहरू। यहाँ सानो नानीले बाहिरबाट यहाँ च्याइरहेछ, यहाँनिर हेरिरहेछन् बाहिरबाट। यहाँ दिदी, वृद्ध दिदी पनि यहाँ लौरो टेकेर यहाँ आउनु भएको छ। दिदी नमस्ते।
नमस्ते।
ए, कहाँबाट आउनुभयो तपाईँ?
भोजपुरबाट।
भोजपुर कुन ठाउँ?
ए माथि डुङमाना।
डुङमानाबाट। ए लु, तपाईँलाई हाम्रो पार्कमा स्वागत छ है। ल, हाम्रो दिदी भोजपुरबाट आउनु भएको रहेछ। उहाँ नाति नातिना सहित आउनु भएको छ यहाँ पार्क घुम्नलाई। यसरी यहाँको पार्किङ पनि पुरै फुल भएको छ। यति मजाले यहाँनिर घुमिराख्नु भएको छ। के वृद्ध, के बालक, के तन्नेरी, युवा सबै रमाइराख्नु भएको छ हाम्रो श्रम सस्कृति पार्कमा।
आउने जानेको अझै यो ठाउँमा अलिकति केही मर्मत सम्भारहरू गर्नुपर्ने आवश्यकता छ। यहाँनिर हाम्रो तेजेन्द्र सुब्बाज्यूले स्पोन्सर गर्नुभएको welcome flag, यहाँ लाइटहरू पनि लाउने योजना हो, तर उहाँले पठाइदिइसक्नु भएको छ। तर यहाँ यो बाटो फेरि हामी एक्सटेन्सन गर्दैछौँ, त्यो भएको कारणले यसलाई अलिकति स्थगित गरेका छौँ। हाम्रो तेजेन्द्र सुब्बा धरान युएस समाजको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले यो स्पोन्सर गरिदिनु भएको। यहाँनिर ब्याकग्राउन्डमा सुन्न सकिन्छ पार्क राम्रो बनेको छ भनेर। पक्कै पनि पार्क बनिँदैछ, बनिने क्रम जारी छ। अहिले भने म संसदको प्रवेशद्वारमा छु। यो ठाउँमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ
यो फुलहरू त्यस्तो बनाएको थिएन।
यो वास्तविक यसरी यहाँ पार्क घुम्न आउँदा टिकट काट्दाखेरि निकै भिड हुन्छ, त्यो भएर यहाँ त्यो समयमा यहाँ बस्न सकिन्छ। आहा, सानो नानी यहाँनिर देखिन्छ, सानो नानी पनि पार्क घुम्न आउनु भएको छ। नमस्ते नानी रमाइरहेको छन् एकदम। पार्कमा भिडभाड ज्यादै छ। यो भिड पक्कै पनि नगरलाई यो आएको एउटा स्रोत पक्कै पनि हो। यहाँ हाम्रो दिदी पुरा मौलिक गरगहनामा आउनुभएको छ। यहाँ सानो सानो नानीहरू पनि यसरी आइरहेछन्। मैले अघि नै भने यो ठाउँ चाहिँ के वृद्ध के युवा सबैको लागि यो सबैलाई सहज हुने पार्क हो यो श्रम सस्कृति पार्क। त्यसैले गर्दा यहाँ सबैजना यसरी रमाइराख्नु भएको छ। अझै थुप्रै हामीले बनाउनु छ, बाटोहरू निर्माण गर्दैछौँ। यो तल्लो सेक्सनको बाटोहरू पनि बनाउने भनेर निर्णय गरेका छौँ। अब चाँडै नै त्यसलाई पनि हामी निर्णय गर्नेछौँ। र यो गमला बेगनबेली यति मजाले फुलेछ, सबैलाई यसले आकर्षित गरिरहेछ। यहाँ फुलेका फुलहरूले, यहाँ बनेका संरचनाहरूले, सबैले, र विशेष यो जुन हिसाबले बनिएछ यो पार्क, सबै हिसाबले यो पार्क चाहिँ उत्कृष्ट छ। अहिले यहाँ टिकट काट्नेको लागि यहाँ लाइन छ। अहिले टिकट काट्न भ्याइ नभ्याइ यहाँनिर हुन्छ। यहाँ अहिले म भने भित्र प्रवेश गर्छु। भित्र पनि त्यत्तिकै यहाँ भिड छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरै भिड। यहाँ टिकटक बनाउनु हुँदैछ, यहाँ बसिरहनु भएको छ। वास्तवमा यो फुलहरूले यति आनन्द बनाउँछ यहाँ। यहाँ अर्को फुल पनि यति मजाले फुलेछ यो। यो श्रम चौतारी निर्माण भइसकेको छैन, तथापि अहिले यहाँ भिड व्यापक छ एकदम। यहाँ के भिड बढिरहेको छ।
यो भिडहरूले पक्कै पनि हामीलाई ऊर्जा मिलिरहेछ दर्शक महानुभावहरू। मेरो हर्का साम्पाङज्यूलाई ऊर्जा मिलिरहेछ। आज कोकाह 2 श्रमदानमा पनि हजारौँ भिड त्यहाँ पनि यत्तिकै छ, यस्तै भिडहरू त्यहाँ पनि छ। यहाँ घुमिराख्नु भएको छ। यहाँ आउनुहुने हरेक पर्यटकले तिर्नुभएको, इन्ट्री हुँदा तिर्नुभएको जुन शुल्क छ त्यो चाहिँ सिधै नगरको स्रोत हो। तपाईँले अन्दाज गर्न सकिहाल्नुहुन्छ। यो भिडहरूले आज थुप्रै हजारौँ हजार आज नगरलाई आर्थिक स्रोत बनेको छ। यो उहाँहरू यसरी रमाइराख्नु भएको छ यहाँ। अझै यो श्रम चौतारी त सम्पन्न भइसकेको छैन, यसको निर्माणाधीनै छ। अरू थुप्रै निर्माण गर्दैछौँ, अझै थुप्रै संरचना यहाँ बनाउँदैछौँ। त्यो बनिसके पछाडिको झन् यहाँको सिन कस्तो होला। अहिले यो आरा धरानदेखि यहाँ बिचमा श्रम चौतारीदेखि माथिल्लोपट्टि गोर्खा चौतारी बन्दैछ। यो गोर्खा चौतारी निर्माणाधीन गोर्खा चौतारी लगभग अब 4 महिनाभित्रमा सक्ने उहाँहरूको योजना छ। यो बाटो पनि चाँडै निर्माण भइसके पछाडि यहाँ आउनु पर्यटकहरूलाई निकै सहजता हुनेछ। अहिले पनि अलि केही अप्ठ्यारोहरू छन् यहाँ आउनलाई। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ युनाइटिङ अल the Gorkhas भनेर क्या आनन्द आउँछ यस्तो संरचनाहरू बनिरहँदा। यहाँ सानो नानीहरू पनि यसरी यहाँनिर घुम्न आइराख्नु भएको छ प्यारेन्ट्ससँग। अहिले नै यत्तिको भिड छ भनेपछि यो निर्माण सम्पन्न भइसकेपछि झन् यहाँको स्थिति के होला? त्यही भिड छ अहिले यो आराधरान क्षेत्रमा आएको छु दर्शक महानुभाव। म यहाँ दुध पोखरी यहाँ देखिन्छ। यसरी यो सम्पूर्ण संरचनाहरू दाताहरूको आर्थिक सहयोगमा बनेको, दाताहरूले आफ्नो वृत्तिको नाममा यसरी स्पोन्सर गर्नुभएको। यहाँ संसारभरिका दाताहरूको यहाँ लगानी छ, यहाँ उहाँहरूले बनाइदिनु भएको छ। अब हामीले यो बाटोलाई पनि बनाउँदैछौँ। गोर्खा चौतारी टिमले नै यो बाटो चाहिँ यहाँ माथिसम्म श्रम चौतारीदेखि यो आराधरानको माथिल्लो सेक्सनसम्म चाहिँ उहाँहरूले यो बाटो पनि बनाइदिने भइसक्नु भएको छ। यसको डिपिआर तयार भइसकेको छ। ओ my God, यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्नुभएको हरेक व्यक्ति मात्र नभएर यो नगरको स्रोत हो है। यहाँ सबैले अहिले टिकट काटेर आउनु भएको छ। मजाले यसरी धरानभन्दा बाहिरबाट यहाँ आएर हामीलाई 15 रुपियाँ भए पनि टिकट काटेर धरान नगरलाई सहयोग गर्नुभएको छ। तपाईँहरूलाई सम्पूर्ण तपाईँहरूलाई चाहिँ हार्दिक स्वागत छ हाम्रो श्रम सस्कृति पार्कमा। यहाँ देख्न सक्नुहुनेछ मुद्दा लागेको छ, तथापि यी भिडहरूले त्यस्ता मुद्दालाई व्यवस्था गर्दै यहाँ अहिले हामीलाई हौसला दिनको लागि यसरी आउनु भएको छ, हौसला दिइराख्नु भएको छ, अगाडि बढ गर भनेर। त्यही हौसला स्वरूप हामीलाई पनि तपाईँहरूको हौसलाले हामीलाई ऊर्जा मिलिरहेछ। तपाईँहरूको सहयोग आएर राम्रो रहेछ भनेर तारिफ सुन्न पाउँदाखेरि हामीलाई पनि गर्व लाग्छ।
हामीलाई नि ऊर्जा मिल्छ। यहाँ आउनुहुने अधिकांशको मुक्त कण्ठले भनिराख्नु भएको छ, राम्रो बनाएको छ हर्क साम्पाङले पार्क भनेर। यो जनताले बनाएको पार्क भएको कारणले गर्दाखेरि जनताले मन पराइराख्नु भएको छ। तर योभन्दा अगाडिका प्र्याक्टिसहरू एउटा केही ठेकदारले बनाउने, ठेकदारलाई दलले चयन गर्ने, दलले सरकारलाई घुमाउने, त्यस्तो सिस्टमबाट मुक्त हुनको लागि जनता आफै प्रत्यक्ष लागेर बनाएको पार्क भएको कारणले गर्दा यहाँ सबैको अपनत्व छ, यहाँ देख्न सक्नुहुनेछ। आउने क्रम त्यति नै छ भने जाने क्रम पनि त्यति छ। आज दिनभरि यो चलि नै रहन्छ। सायदै यहाँ आउनुहुने हरेक पर्यटकलाई 2 घन्टा जति मात्रै हिँड्न नदिने भने यहाँ थामी नसक्नुको भिड हुनेछ। यहाँ बस्ने ठाउँ नहुन सक्छ। यहाँ माछा हेर्नलाई बच्चाहरू एकदम रमाइरहेका छन्। यहाँ तलदेखि लाइन देख्न सक्नुहुन्छ, आउने जाने क्रम जारी छ। यहाँ बच्चाहरू रमाइरहेछ यहाँनिर हेर्नु त। ल, यति राम्रो ठाउँ बनाएको छ, बच्चाहरू आएर यहाँ एक दिन भए पनि रमाइरहेछन्। यहाँ वृद्धहरू आएर एक दिन भए पनि यहाँ रमाइराख्नु भएको छ, खुसी हुनुहुन्छ। यहाँ हरेकको मुहारमा चमक छ, हरेकको मुहारमा हाँसो छ, हाँसिराख्नु भएको छ, रमाइराख्नु भएको छ। यो जतिको ठुलो उपलब्धि के होला र? यति सानो एउटा संरचना बनाउँदा पनि यहाँ रमाउनु भइरहेछ। त्यसले गर्दा हामीलाई पनि आनन्द लाग्छ, यस्ता दृश्यहरू देख्नु पाउँदाखेरि खुसी लाग्छ र अझै केही गर्नुपर्छ भनेर ऊर्जा पनि जाग्छ। यो गोर्खा चौतारीद्वारा निर्माणाधीन यो ट्याक्टिकल गार्डन निकै फोहोर थियो, अहिले निकै व्यवस्थित हुँदैछ। सफा सुग्घरहरू पनि हुँदैछ, ट्र्याकहरू बन्दैछन्। यहाँभित्र ब्रेकहरू लगाएर फुटाउनु हुँदैछ नि। त्यो बङ्कर बनाउने यहाँको योजना अनुसार काम भइरहेछ। यहाँ अझै खार्ने कामहरू पनि भइरहेछ। गोर्खा चौतारीको यो कर्नर गार्डन लगभग लगभग यो पनि सम्पन्न हुन लागिसक्यो र यसरी यो वालको लगाउनको लागि यहाँ माटो कटिङ गर्ने काम भइरहेछ। र यहाँ जति पनि काम हुनुहुन्छ उहाँ सबै यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँ स्थानीयहरूले नै काम पाइराख्नु भएको छ। यो संरचना बनिरहँदा। आदरणीय दर्शकहरू, अहिले म मौनता क्षेत्रमा आएको छु। मौनता क्षेत्रको यो ग्रिन बुद्धमा अहिले पानी लगाएर आज अलिक छिटो आइयो, किनभने आज अलिक छिटो आउनुपर्ने, आज भिड व्यापक भएको कारणले गर्दाखेरि र एक दुईवटा कामहरूले गर्दाखेरि अलिक चाँडै नै आइयो। आज छिटो आएको कारणले आज यहाँ पानी पनि छिटै लगाउँदैछु। आज गीता दिदी अरू ठाउँतिर व्यस्त हुनुभयो होला, सायद त्यो भएको कारणले गर्दाखेरि यहाँ आउनु भएन। यहाँ अहिले म यति पानी लगाएर म पनि झर्नेछु आज रोज गार्डनतिर। यसरी यहाँ यो भित्तामा जति पानी धेरै लगायो त्यति नै यो ग्रिन हुन्छ। यो माथि गीता दिदीले यो ग्रिन प्लान्टहरू लाउनु भएको छ यो माथि माथि। यो चाहिँ अब सुक्खा मौसम सुरु भयो। हरेक दिन यसरी अलिअलि छिट्यो भने पनि यो ग्रिन हुन्छ यो भित्तामा। यो चाहिँ प्राकृतिक रूपमै छोडिदिएको यो, यसलाई चाहिँ निङ्गुरे नै पनि भन्छ यसलाई। र चाहिँ ठुल्ठुलो फनेलहरू बनाउन सकिन्छ यसलाई। अनि त्यो भएर यहाँ नेचुरल छोडिदिएको यो चाहिँ। अनि सुक्खा लागे पनि यहाँ चाहिँ यो स्रोत भएको कारणले गर्दा यही नै यहाँनिर लाग्छ। त्यसो भएर यहाँ पानीको त्यति समस्या हुँदैन। यहाँ चाहिँ यो राति पनि छोडिदिन सकिन्छ। यो हिजो राति यहाँ त छोडिदिएको कारणले गर्दा निकै ग्रिन भएछ यहाँ चाहिँ, मतलब वेट छ यहाँनिर, सुक्खा छैन। यो तल्लोपट्टि निकै ड्राई भइसकेको थियो, यहाँ पनि पानी लगाएपछि निकै हरियो हुन थालेको छ यहाँनिर। त्यसरी आजको भिड देख्दाखेरि ओहो हो, यसलाई भनिन्छ परिवर्तन। परिवर्तन हुँदैछ, अझै हुन बाँकी छ। एउटा नेतृत्व असल भइदिँदा, इमान्दार भइदिँदाखेरिको यो नतिजा हो। मुद्दा जति नै लागे पनि जनता आउन छोड्दैन। जनताले जति हामीलाई सपोर्ट गर्नुहुन्छ त्यति नै हामी सफल हुँदैछौँ। जनता जनार्दन हुन्, जनताभन्दा ठुलो कोही हुँदैन। अब भने मैले यहाँ सक्यो आजको यहाँको सरसफाइ र पानी लाउने काम। सबै पातहरू पनि टिपेर चिटिक्क बनाइयो, पुरै पातै पात भएको थियो, पानी पनि लगाइयो। यसरी यतापट्टि पनि सफा भइरहेको छ अहिले, सबै सफा भयो, यता पनि सफा भयो। अब भने तल जाँदैछ रोज गार्डनतिर। अब आदर दर्शक महानुभाव, आज दिनभरि नै हाम्रो श्रम संस्कृति पार्कमा पर्यटकको ओहिरो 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 छ। जति बेला हेरे पनि यसरी आउने जाने क्रमहरू जारी छ। जताततै पाखैभरि आज पर्यटक, बगरैभरि पर्यटक आज देख्न सकिन्छ। अब भने रोज गार्डनतिर तपाईँलाई लाँदैछु। आदर दर्शक महानुभावहरू, यहाँ सानो नानीहरू श्रम संस्कृति पार्कमा यहाँ घुम्न आउनु भएको छ। नमस्ते, नाम के हो
मेरो नाम निलम।
तपाईँको? सैलुङ राई। यताको नाम के हो?
तिम्रो नाम के हो? तिम्रो नाम? नानी।
हो, ल हर्क साम्पाङको पार्क घुम्न आएको हो? हो, ल welcome छ हाम्रो पार्कमा। ल श्रम संस्कृति अब यहाँ त फेरि श्रम गर्नुपर्छ नि, ढुङ्गा बोक्नुपर्छ, बेल्चा हान्नुपर्छ। आज अत्याधिक मात्रामा आजको पर्यटकहरूको आगमन यहाँनिर अझै हुने क्रम जारी। अझै यहाँ टिकटको क्यु लागिरहेको छ यहाँनिर। अच्छा, दिनभरि क्यु लागिरहेको अवस्था यहाँनिर टिकट काट्नुलाई। यहाँ अहिले रोज गार्डनमा आइपुगेको छु दर्शक महानुभावहरू। यहाँनिर अहिले थुप्रै स्टुडेन्टहरू आइराख्नु भएको छ। यहाँ दिदीहरू, हजुर अलिक माथि हो, खुल्लै छ, जान सक्नुहुन्छ है। 6 बजीसम्म जान सक्नुहुन्छ। यहाँनिर फोटो सेसन पनि भइरहेछ। यहाँ टिकटक बनाउने कामहरू भइरहेछ, फोटो खिच्ने। जता मान्छे नै मान्छे। माथिल्लो गेटमा मात्रै आज 16,500 प्लसको गइसकेको छ। अझै बेला छ, अझै 4 मात्रै बज्दैछ। 5-6 बजीसम्म इन्ट्री हुन्छ त्यहाँ माथि। यसरी यस्तो मजाले यहाँ रोजहरू फुलेको छ। ओ वाउ वाउ वाउ, यस्तो मजाले फुलिरहेछ। यसरी रोज गार्डनमा रोजमय पुरै यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर पुरै सानो सानो नानीहरू पनि रमाइरहेछन्। हाम्रो रोज गार्डनमा हाम्रो श्रम सस्कृति पार्क पसिनाले बनेको पार्क, यसरी दिदीबहिनीहरूको अथक मेहनत, 59 दिनसम्मको अथक मेहनतबाट अहिले पार्कको यो भिडले देखाउँछ तपाईँहरूलाई। धरान पर्यटनको गतिमा अगाडि बढिसकेको छ। भित्रै छिर्नु पर्दैन। धेरैजनाको कमेन्ट चाहिँ सुने पैसा लिँदो रहेछ भनेर। पैसा नलिकन यहाँको मेन्टेनेन्स हुन गाह्रो छ होइन। यो जनताबाट बनेको हुन पार्क एक त, त्यसो भएको कारणले त यहाँ कर्मचारी छ, नगरलाई पनि चाहियो। यसरी बाहिरबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। 6 बजेदेखि लगभग अहिले जाडो महिनामा बन्द भए पनि 6 बजे पछाडि चाहिँ यो बाहिर आएर बाहिरबाट हेर्न सक्छ र लाइटहरू हुँदैन। अहिले यहाँ थुप्रै भिड देख्न चाहिँ यो बाहिरबाट आउनुभएको पर्यटकहरू हुन्, धरानभन्दा बाहिरबाट हो। यहाँ यसरी त्यो भिड छ अहिले। हिजोको बगर अहिले आज पर्यटकीय क्षेत्र बनेको छ। यसरी रोजहरूको प्रकार छ यहाँनिर, धेरै प्रकारको रोजहरूलाई हामीले राखेका छौँ यहाँ। अझ दिनभरि नै पर्यटकहरूको चहल पहल छ, थामी नसक्नु भिड आज दिनभरि यहाँ देख्न सक्नुहुन्छ। सानो सानो नानीहरू पनि रमाइरहेछन् यसरी मजाले यहाँ। यस्तो दृश्यले हामीलाई यति आनन्दित तुल्याउँछ र दाताहरू पनि यति खुसी हुनुहुन्छ। यस्ता साना साना नानीहरू पनि यहाँनिर रमाइरहेका छन्। सबै वृद्ध, बच्चा सबै उमेरका यहाँ रमाइराख्नु भएको छ। एसडिएस रक गार्डनमा यहाँ देख्न सकिन्छ सचेत धराने समूहको पहलमा बनेको यो एसडिएस रक गार्डनको धरान समाज युकेको आर्थिक सहयोगमा बनेको यो बच्चाहरू खेल्ने ठाउँ। ती बच्चाहरू यति रमाइरहेछन् यहाँ देख्न सक्नुहुन्छ। बच्चाहरूलाई फ्री हो, सानो बच्चाहरूलाई चाहिँ, र वृद्धहरूलाई 70 वर्ष माथिकोलाई पनि फ्री हो। सबैले टिकट काट्नुपर्छ भन्ने छैन। र 21/13देखि 21/17सम्मको यो मितेरी पुलको काम हेर्नुहोस् यहाँ, यसको महत्त्व धेरैजनाले विरोध गरे, तर अहिले यो हातले बोकेर मान्छे, क्रेने मान्छे यहाँ यसरी लगाइएको थियो यसलाई। खोला बाढीमा दाताहरू, श्रमदाताहरूको यो सहयोगमा मानव क्रेनबाट लगाइएको यो मितेरी पुल निकै महत्त्वपूर्ण छ, यो अर्थपूर्ण छ। त्यसो भएको कारणले गर्दा यहाँ हजारौँ पर्यटकहरू आएर यहाँ रमाइराख्नु भएको छ। पर्यटकहरू आएर रमाउँदाखेरि दाताहरू नरमाउने, खुसी नहुने कुरै भएन। हामी त झन् एकदम खुसी छौँ, किनकि यो मेरो कन्सेप्ट भएको कारणले गर्दाखेरि म त एकदमै खुसी छु र यो प्लान ए अनुसार बनाउन पाएकोमा म एकदम खुसी छु, किनकि यो प्लान ए नभएको भए प्लान बीमा अर्कै डिजाइन थियो, यस्तो ब्युटिनेस हुँदैन थियो सायदै, जति अहिले सुन्दरता छ ब्रिजको। त्यसो भएको कारणले म एकदम हर्षित छु र सम्पूर्ण दाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। विशेष गरी सुवर्ण दाई लाई धेरै धेरै धन्यवाद छ। उहाँको पहल कदमीबाट सुरु यो भएको। त्यस पछाडि पूर्णेन्द्र साहब, क्याप्टेन पूर्ण साहब, त्यसै गरी देव हुक्पा चोङमा दाई, त्यसै गरी कीर्तबहादुर दाई, अनि त्यसै गरी शशि दिदी, उहाँहरूको ठुलो योगदान छ यो पुल बनिनुमा। मैले त एउटा कन्सेप्ट बनाएँ, त्यो कन्सेप्टमा उहाँहरूले विश्वास गरिदिनु भयो। त्यसैको कारणले गर्दाखेरि यहाँ मितेरी पुल निर्माण भयो। अहिले निर्माण भइसके पछाडि यो अहिले सेन्टर अफ एट्र्याक्सन भएको छ। यहाँ दुईवटा पार्कलाई जोडे र यसले यति सहज बनाइदिएको छ। अझ अहिलेभन्दा पनि अब बर्खा खोला बाढी आउँदाखेरि झन् यसको महत्त्व अझ त्यति बेला हुनेछ। अहिले खोलामा पानी नभए पनि पुलले भने आफ्नो काम गरिरहेछ र सम्पूर्ण दाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यसरी वृद्धहरूलाई कति सहज भएको छ। अझ यो सिँढी हामीले थपे पछाडि यति सहज भएको छ। र यसरी धेरैजनाको सल्लाह सुझावलाई पनि हामी यहाँ लिने गर्छौँ। धेरैजनाले यहाँ सिँढी लगाएदेखि राम्रो हुन्थ्यो भनेर सुझाव अनुसार हामीले यहाँ सिँढी लगाइदिएका छौँ। सिँढी पछाडि निकै सहजता भएको छ। एसएनएस चौतारा यहाँ मेरो फोटो खिचिराख्नु भएको छ यहाँनिर। आज धरानभन्दा बाहिरबाट म्याक्सिमम् पर्यटकहरू आउनुभएको थियो। देख्न सक्नुहुन्छ यहाँ अधिकांश धरानभन्दा बाहिरबाट आउनुभएको पर्यटकहरूको यहाँ भिड देख्न सक्नुहुनेछ। साँझ परिसकेको छ, घाम अस्ताउन लागिरहेछ। पर्यटकहरूको आगमन अझै रोकिएको छैन, अझै पर्यटकहरूको आगमन भइरहेछ। वारिपारी गर्नेदेखि लिएर गेटबाट इन्ट्री लिने कामहरू भइरहेछ। यसरी आजको सोमबार कोकाह 2मा हजारौँ पाइप तानिराख्नु भएको छ। अहिले पार्कमा हजारौँ आएर हामीलाई 15 रुपियाँ आर्थिक सहयोग गरिराख्नु भएको छ। यहाँ आएर धरानलाई हरेक हिसाबले साथ सपोर्ट गरिदिनु भएकोमा सम्पूर्णमा हार्दिक कृतज्ञता प्रदान गर्न चाहन्छौँ। र यसरी कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो पार्क विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भेटौँला। Bye bye.